नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले तेल बिनै रारा चाउचाउको झोल बनाउने तरिका लिएर आएको छु। यसरी बनाएको चाउचाउ चाहिँ खाँदा पनि असाध्यै मिठो र हेल्दी पनि हुन्छ। अब चाउचाउ पकाउने पनि सबैको आफ्नो आफ्नो तरिका हुन्छ। अब सुरुमा त हामीलाई चाउचाउ नै चाहिन्छ। अब मैले चाहिँ 3 प्याकेट रारा चाउचाउ लिएको छु। अब हजुरहरूलाई कति चाहिन्छ त्यही अनुसार लिनुहोला। अब मैले चाहिँ भेजिटेबलमा चाहिँ सिमी, गाजर, मुला, ब्रोकाउली, अदुवा सानो कुर्का, लसुन लिएको छु थोरै काटेको मसिनो, प्याज मसिनो काटेको, टमाटर लिएको छु। अब भेजिटेबलहरू आफ्नो घरमा के के छ त्यो लगाउँदा हुन्छ, के के मनपर्छ त्यो लगाउन सक्नुहुन्छ। मैले चाहिँ कराई बसाइसकेँ। कराईमा चाहिँ म तातो पानी लाउँदैछु, तेल नराखी नै पकाउनु आँटेको, त्यसकारण सुरुमै तातो पानी लगाएको। अब चाहिँ प्याज राख्दैछु एउटा मसिनो काटेको, लसुन मसिनो काटेको 4-5 केसरा, अदुवा मसिनो काटेको सानो कुड्का। अब जरे सिमी मैले चाहिँ यो मसिनो चिरेर काटेको छु। यसरी पाक्छ चाँडै। टमाटर 2-3 वटा टमाटर, ब्रोकाउली, मुला, गाजर। भेजिटेबलहरू चाहिँ अब जे जे मनपर्छ त्यो राख्दा हुन्छ। बेसार थोरै, जिरा धनियाँ पाउडर 1 चम्चा, नुन स्वाद अनुसार। अब नुन चाहिँ रारा चाउचाउको मसलामा पनि हुन्छ, त्यस कारणले गर्दा ठिक्क लाउनुपर्छ। मसला लगाउँदैछु रारा चाउचाउको, मसलाले झन् टेस्टी बनाउँछ। अब चलाउनुपर्छ। हरियो खोर्सानी मैले लाउँदैछु दुईटा। हजुरहरू पिरो कतिको खानुहुन्छ त्यही अनुसार लाउनुहोला। अब छोपेर हामीले चाहिँ पकाउनुपर्छ भेजिटेबललाई पहिला। एकदम सजिलो तरिका, यसरी छिटो पनि हुन्छ, मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ। अब छोप्दै पकाउनुपर्छ। मैले चाहिँ कोसा मटर पनि हरियो कोसा मटर राखेको छु थोरै। यसरी राख्दा पनि मिठो पनि हुन्छ, राम्रो पनि देखिन्छ। अब चाहिँ चाउचाउ राख्नुपर्छ। मैले चाहिँ नभाँचिकन राखेको छु। अब हजुरहरूलाई भाँचेको मनपर्छ भने चाहिँ भाँचेर राख्दा पनि हुन्छ। मलाई यसरी लामो लामै मनपर्छ, त्यस कारणले मैले चाहिँ नभाँची नै राखेको छु। अब छोपेर पकाउनुपर्छ हामीले 3-4 मिनट। चाउचाउ त चाँडै पाक्छ, अब धेरै टाइम पनि लाग्दैन, भेजिटेबललाई मात्रै टाइम लाग्छ। त्यत्तिकै चाउचाउ मात्रै खानुभन्दा यसरी हामीले भेजिटेबल राखेर खायौँ भनेदेखि चाहिँ मिठो हुनुको साथै हेल्दी पनि हुन्छ। अब कसै कसैले चिल्लो खानु हुँदैन भने तेल नलगाई यसरी नै पकाएर खान सकिन्छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। अब चाउचाउ चाहिँ केटाकेटी बुढाबुढी सबैलाई नै मनपर्छ प्राय गरेर। अब पानी परेको मौसममा, जाडो मौसममा हामीले दिउँसो यसरी नै खाजा बनाएर खान सकिन्छ। ल पाकेर पनि रेडी भइसक्यो। मसिनो काटेको धनियाँको पत्ता राखेर अब मजाले चलाउनुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। खाँदा पनि असाध्यै मिठो भएको थियो।
म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। अब हजुरहरू पनि यसरी एकपल्ट बनाएर खानुहोला अनि कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।